जाँगर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरोकार, रोजगार हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। जब सङ्कट पर्छ, जब समस्या पर्छ, त्यस्तो बेलामा आफ्नो भन्दा पनि आफ्नाहरूको बढी चिन्ता लाग्छ। आफ्ना मान्छेहरूको सुरक्षा र आफ्ना मान्छेहरूको सावधानी चासोको विषय बन्छ। यतिखेर सिङ्गो संसार नै कोरोना भाइरसको महामारीमा छ। त्यसैले गर्दा हामी पनि आफू कसरी सुरक्षित हुने भन्ने त सोच्छौँ नि, त्योभन्दा बढी आफ्ना मान्छेहरू कसरी सुरक्षित बनाउने भन्ने विषयमा बढी सोच्ने गर्छौँ। ती मान्छे सुरक्षित छन् कि छैनन् भन्ने कुराले हामीलाई बढी पिरोल्ने गर्छ। हामीले यो प्रसङ्ग कार्यक्रमको सुरुवातमै किन उठायौँ भने हामी नेपालीहरू यस्तो व्यवस्थामा बाँचिरहेका छौँ कि हाम्रा लाखौँ आफन्तहरू विदेशमा छन् रोजगारीका लागि, कमाइका लागि। हाम्रा सपना पुरा गर्न, परिवारको गाँस पुरा गर्न, आफ्नो छानो छाउन, परिवारको आङमा लुगा लगाउन ती कैयौँ दाजुभाइ दिदीबहिनीहरू, लाखौँ दाजुभाइ दिदीबहिनीहरू परदेशमा गएका छन्। त कोरोना भाइरसको महामारीले सिङ्गो संसारलाई गाँजिरहेको यो समयमा, कैयौँको ज्यान अकालमा लिइरहेको, कैयौँलाई पिरोलिरहेको यो समयमा ती लाखौँको सङ्ख्यामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू के सुरक्षित छन् त? कतै परदेशमा कुनै पीडामा पो छन् कि, कतै छटपटाइरहेका पो छन् कि? हामीले त्यतातिर बढी सोच्न थालेका छौँ हिजो आज। कार्यक्रम रोजगार हाम्रो सरोकारमा हामी स्वदेशका अनि विदेशका पनि रोजगारीका कुरा गर्छौँ, रोजगारीमा रहेका व्यक्तिहरूको सुरक्षाको पनि कुरा गर्छौँ, सावधानीको पनि कुरा गर्छौँ। त्यसैले आजको कार्यक्रममा हामी त्यसै गरी विदेशमा रोजगारीको क्रममा रहेका र कोरोना भाइरसको डरमा बाँचिरहेका हाम्रा दाजुभाइ दिदीबहिनी परिवारका सदस्यहरूको कुरा गर्दैछौँ। ती व्यक्तिहरू कसरी बसिरहेका छन् त्यो पनि हामी खोज्छौँ। अनि परदेशमा रहेका ती व्यक्तिहरूले स्वयं पनि आफू सुरक्षित हुन र परिवारको भविष्य सुरक्षित बनाउन, कोरोना भाइरसको महामारीबाट उम्किन के कुरामा ध्यान दिने भन्ने कुरालाई आज हामी खोज्दैछौँ। विशेष गरी हामीले मानसिकता कस्तो राख्ने भनेर मानसिक स्वास्थ्यको विषयमा आज कुराकानी जमर्को गरेका छौँ। मानसिक स्वास्थ्यको क्षेत्रमा निकै लामो समयदेखि क्रियाशील एकजना व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले गरेको कुराकानी आज हामी प्रस्तुत गर्दैछौँ ताकि कोरोना भाइरसको यो महामारीबाट आफू र आफ्नाहरूलाई बचाउन हामीले के गर्नुपर्छ, मानसिक दृष्टिकोणबाट कस्तो कदम चाल्नुपर्छ भन्ने विषयमा स्पष्ट पार्न सकियोस्।
मानसिक रोगका केही कारणहरू छन्, ती कारणहरूलाई हामीले पहिचान गरेर निराकरण गर्न सकियो, ती कारणहरूबाट टाढा बस्न सकियो अथवा लक्षण देखिएको खण्डमा तुरुन्तै उपचारको पहुँचमा जान सकियो भने ठुलो रूपमा लिनु पनि हुँदैन, होइन? हाम्रो सहज जीवन सहज रूपमा नै चल्न पनि सक्छ। र यसरी कुरा गर्दाखेरि एउटा प्रमुख समस्या भनेको विदेशमा रहँदा का बखत हामीले भोग्ने एउटा प्रमुख मानसिक समस्या भनेको डिप्रेसनको रोग हो। डिप्रेसन भन्ने बित्तिकै हामी के सोच्छौँ भने डिप्रेसन भएको बिरामी कहिले पनि निको हुँदैन, निकम्मा हो भन्ने सोच्छौँ। त्यस्तो होइन। जीवनको कालखण्डमा धेरै जसो मान्छेले कुनै न कुनै बेला डिप्रेसनको लक्षणहरू महसुस गर्न सक्नुहुन्छ र त्यो चाहिँ विदेशमा रहँदाका बखत यी समस्याहरू झेल्ने सम्भावना अलिकति बढी हुन्छ। किनभने हामी कारणको रूपमा जाँदैथ्यौँ, सामाजिक कारणहरू, त्यसपछि मनोवैज्ञानिक कारणहरू, जैविक कारणहरू चाहिँ ले गर्दाखेरि मान्छेलाई डिप्रेसन को शिकार बनाउँछ। र सामाजिक कारणको कुरा गर्नु पर्दा विशेष गरेर वैदेशिक रोजगार अथवा विदेशमा अध्ययनको सिलसिलामा बाहिर बस्दा हामी आफ्नो समाजबाट टाढा छौँ, हाम्रो कल्चर फरक हुन्छ, कामको प्रकृति फरक हुन्छ, हामीले दैनिक सम्पर्क गर्ने मान्छेको बानी व्यवहार, बोली चाली, रहनसहन सबै फरक छ। त्यसैले हामी जुन भूमिमा जन्मेका छौँ, जहाँको माटोसँग हामी भिजेका छौँ, जहाँ रमाएका छौँ, त्यो ठ्याक्कै चेन्ज हुँदाखेरि विशेष गरेर केही सुरुका केही समयमा चाहिँ मान्छेमा डिप्रेसनको लक्षणहरू देखिन सक्छ। भनेपछि प्रमुख लक्षण के त भन्दाखेरि अनावश्यक रूपमा निराशाको भावनाहरू आउने, भविष्य खासै राम्रो छैन मेरो भन्ने जस्तो लाग्ने, अनि आफूले गरेको निर्णयप्रति सही निर्णय भए पनि आफूलाई पश्चातापको भावना आउने, यो मेरो कारणले गल्ती भयो अथवा मैले ठिक गरिनँ, यस्ता खालका सोचहरू आउने र यी चिजहरूलाई सहज रूपमा लिन सकिएन, हल गर्न सकिएन, बेलैमा पहिचान गर्न सकिएन भने अलिकति पछाडि गएर आफ्नो जीवनको मूल्य नै आफूलाई नलाग्ने, होइन, व्यर्थ लाग्ने र आत्महत्याको सोचहरू आउने। हामीले कति घटनाहरू पनि सुनेका छौँ, कति हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ।
यो के कारणले भन्दाखेरि यी समस्याहरू बेलामा पहिचान भएनन्, कसैलाई भनिएन, सेयर गरिएन र उपचार गरिएन, त्यसैले यो अवस्था आउने सम्भावना रहन्छ। त्यसैले हामीले यी लक्षणहरू देखिए, हामी बाहिर बस्दा अथवा भित्र बस्दा यी यस्ता खालका लक्षणहरू देखिए भने हामीले आफ्ना समस्याहरू आफ्ना नजिकका मान्छेहरूसँग, प्रिय मान्छेहरूसँग अनि प्रोफेसनल मान्छेहरूसँग र पेसागत जुन भनौँ मनोपरामर्शदाता, मानसिक स्वास्थ्य विशेषज्ञहरूसँग खुलेर बताउने चाहिँ गरियो भने हाम्रा धेरै जसो समस्याहरू यसरी हटेर जान्छ। र केही कुनै कुनै कन्डिसनमा चाहिँ मनोपरामर्शले अथवा यस्तो खालको सेयरिङले कम भएन भने छोटो समयको लागि औषधि उपचार पनि गर्नुपर्ने हुनसक्छ, होइन। हामी बाहिर बस्दाखेरि अलिकति समस्या चाहिँ के हुँदो रहेछ भने हाम्रो फिलिङ्सहरू, हाम्रो भावनाहरू, सोचहरू राम्रोसँग व्यक्त गर्नको लागि चाहिँ भाषागत समस्याले गर्दाखेरि फिलिङ्सहरू सेयर गर्न नसकिने। कति अवस्थामा चाहिँ एउटा जस्तो हामीले एउटा कुराहरू एउटा लक्षणहरूको रूपमा सेयर गरियो अनि सम्बन्धित देश भाषा बोल्ने मान्छेहरूले चाहिँ अर्को रूपमा बुझेर कहिलेकाहीँ यदाकदा चाहिँ रोगको डायग्नोसिस पहिचान असल रूपमा हुन नसक्ने, सही रूपमा हुन नसक्ने यस्तो अवस्थामा चाहिँ दोभाषाको प्रयोगहरू गरेर भए पनि हामीले हाम्रा समस्याहरू खुलस्त रूपमा राख्न सक्यौँ भने हामी जुन अवस्थामा छौँ त्यहाँ चाहिँ रोगको चाहिँ डायग्नोसिस भएर उपचार हुन सक्ने सम्भावना रहन्छ। यस्तो अवस्थामा चाहिँ के पनि गर्न सकिँदो रहेछ भने मेरा कति बिरामीहरू बाहिर पनि हुनुहुन्छ, उहाँहरूले भर्चुअल रूपमा हामीसँग सम्पर्क गर्नुहुन्छ अनि हामीले उहाँका लक्षणहरू हामीले टिपोट गरिदिन्छौँ अनि तिनै लक्षणहरू हामीले अङ्ग्रेजीमा टिपोट गरिदिएका लक्षणहरू सम्बन्धित देशको भनौँ कोरिया अथवा अरू देशहरूमा त्यहाँको डाक्टर साहबहरूले बुझेर अनि निकै सक्सेसफुल तरिकाले सफल रूपले हाम्रा बिरामीहरूको उपचार पनि गर्नुभएको छ। धेरै अवस्था चाहिँ त्यो पनि छ। त्यसैले जब आफूलाई हामीले अघि कुरा गरेका डिप्रेसनका लक्षणहरू, होपलेस महसुस हुने, हेल्पलेस महसुस हुने, आफूलाई वर्थलेस महसुस हुने, बिना कारण थाक्ने, गल्ने, भोक निद्रामा गडबडी आउने, पहिले पहिले रमाइलो लाग्ने, रुचिकर लाग्ने कुराहरूमा रुचि लाग्न छोड्ने, अनि अलिकति अप्ठ्यारो परिस्थिति भइसकेपछि आफ्नो जीवन व्यर्थ भयो, बाँचेर काम छैन, यस्तो खालको आत्महत्याका सोचहरू आउन थाले भने हामीले तुरुन्तै चिकित्सकीय परामर्श लिने र उपचार गर्ने चाहिँ गर्नुपर्छ। र अर्को एउटा यो बाहिर बस्दाको समस्या चाहिँ कस्तो भने हाम्रो नेपालमा हुँदा एक खालको मानसिक समस्याबाट ग्रसित हुन्छौँ, बिचमा ती समस्याहरू आफै हटेर जान्छौँ, होइन। कति अवस्थामा चाहिँ यी रोगहरू बल्झिने प्रकृतिका पनि हुन्छन् नि। अनि हामी बाहिर गयौँ, त्यसपछि अघि भनेका कुराहरू जस्तो सामाजिक कुराहरू, भाषागत कुराहरू, खानपानका कुराहरू, होइन, यहाँ हामी जे काम गर्न भनेर गयौँ त्यो जब डिस्क्रिप्सन नमिलेका कुराहरू, यी यस्ता कुराहरूले गर्दाखेरि हामीलाई पुराना मनोरोगका समस्याहरू बल्झिने सम्भावना हुँदो रहेछ। हो, यो कुरा चाहिँ हामीले विदेश जानुभन्दा अगाडि अथवा गइसकेपछि पनि त्यहाँ एडजस्ट हुनुभन्दा अगाडि केही समस्याहरू देखियो भने सम्पर्कमा आउने, जस्तो मनोपरामर्शदाताको, होइन, अनि त्यही पनि जुन विदेशमा पनि हुनुहुन्छ नि हेल्थ केयर सेटअप, त्यहाँ सम्पर्कमा आउने र सुरुमै निराकरण गर्न सक्नु चाहिँ जरुरी छ। र यसो गरियो भने हाम्रो बाहिरको बसाइ अथवा पढाइ, काम सबै फ्रुटफुल हुन सक्छ। होइन भने पुराना रोगहरू बल्झिने सम्भावना चाहिँ बढी हुन्छ। कति हाम्रा बिरामीहरू हुनुहुन्छ यहाँ ठिक हुनुहुन्छ अनि औषधि नियमित सेवन गर्दा गर्दै चटक्क छोडेर विदेश जानुहुन्छ अनि त्यहाँ बल्झिएर फर्किनु परेका थुप्रै अवस्थाहरू पनि छन्। त्यसैले हामीले हाम्रो मनोस्वास्थ्यको जगेर्ना गरियो भने मात्रै हाम्रो विदेशको बसाइ सफल हुन्छ। त्यस्तै गरेर अर्को एउटा कुरा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा, यो मादक पदार्थको सेवनको कुराहरू देश कल्चर अनुसार फरक छ। कतिपय ठाउँमा यो हाम्रो लाइफस्टाइल नै त्यस्तो हुन्छ भने कतिपय अवस्थामा अलिकति स्ट्रिक्ट भनौँ न कडाइका साथ लागू गरिएका कानुनहरूले गर्दाखेरि वर्जित पनि गरेका छन्। अनि यदा कदा हामीले कस्ता घटनाहरू पनि देखेका छौँ भने जुन देशमा लागु पदार्थ अथवा यो रक्सी सेवन अलिकति स्ट्रिक्ट गर्ने देशहरू, कडा कानुन भएका देशहरूमा चाहिँ हाम्रा दाजुभाइहरूले त्यहीँ जाने अनि यो विभिन्न खालको फर्मेन्टेसन गर्ने एजेन्टहरू लिएर जाने, मर्चाहरू अनि क्रुड खालको अल्कोहल डेभलप गर्ने अनि छुट्टीको दिन अल्कोहल सेवन गर्ने, त्यस्तो खालको पनि देखिएको हुनाले यो चाहिँ एकदमै खतरनाक मानिँदो रहेछ। धेरै जसो व्यक्तिहरूले अनुभूति गर्ने चाहिँ एङ्जाइटी हुन्छ। एङ्जाइटी भनेको चाहिँ चिन्ताको रोग। यसमा कस्ता कस्ता लक्षणहरू हुन्छन् भने सुरु सुरुमा चाहिँ कुनै पनि कुराको अत्याधिक डर लाग्ने, अत्याधिक डर लाग्ने, जसले गर्दाखेरि अहिले नै केही भइहाल्ला, आफन्तलाई केही होला, आफूलाई केही होला होइन भन्ने खालको जुनसुकै कुरा पनि हामी घरभित्र बसेका छौँ, घरभित्रै केही होला अथवा बाहिर जाँदा बाटोमै केही होला, यस्तो खालको के। अब अहिले विशेष गरेर कोरोनाको सन्तास भन्दाखेरि कोही नयाँ मान्छेसँग भेटघाट भयो भने उहाँले कोरोना सार्ने हो कि होइन, अथवा आफूले अरूलाई सारेर आफूलाई केही ब्लेम आउने हो कि, यस्तो खालको के, यस्तो खालको जेसुकै खालको पनि यो एङ्जाइटीको लक्षणहरू एन्टिसिपेट गर्ने सम्भावना बढी हुन्छ। र यसमा आउने लक्षणहरू भनेको चाहिँ शारीरिक लक्षणहरू आउँछन्। शारीरिक लक्षणहरूमा चाहिँ टाउको दुखाइ अनि जिउ दुखाइ, त्यस्तै गरेर अटोनोमिक लक्षण भन्छन्। यो चाहिँ मुटुको धड्कन तेज गतिमा बढे जस्तो बढ्ने नै हो, मुटु ढुक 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 गर्छ अनि हामी आत्तिन्छौँ, परीक्षण गर्न हस्पिटलतिर जान दौडिन्छौँ, जाँचहरू गर्दाखेरि केही देखिँदैन। यो चाहिँ अटोनोमिक लक्षण भन्छन्। एङ्जाइटीको यो लक्षणहरू पनि आउँछ। अनि त्यस्तै गरेर साइकोलोजिकल लक्षणमा चाहिँ एकदमै भयानक केही हुनेवाला छ भने जस्तो, जुन कुरो सत्य होइन भन्ने बिरामी आफूलाई अब पनि थाहा छ, तर त्यो सोचलाई हटाउन कोसिस गर्दाखेरि बिरामीलाई झन् गाह्रो हुन्छ है। यस्तो अवस्थामा चाहिँ आफू नजिक रहेको साथी अनि परिवारसँग भर्चुअल रूपमा टचमा अब सम्पर्कमा रहने यस्तो कुराहरूको चाहिँ एकदमै ठुलो रोल हुन्छ।
कोरोना भाइरसको महामारी सधैँभरि रहँदैन, त्यो हामीलाई थाहा भइसक्यो। अनि अर्को कुरा, हामीले आत्मविश्वास आफूभित्र धेरै राख्यौँ भने सङ्क्रमित भइहाले पनि असर गर्दैन भन्ने कुरा पनि थाहा पाइसक्यौँ। तर पनि यस्तो महामारीको समयमा रोगको विषयमा, स्वास्थ्यको विषयमा हामीले आफूलाई परेको बेलामा त्यसरी सोच्न गाह्रै हुँदो रहेछ, तर सोच्नै पर्छ। हामीले विचलित कसरी नहुने भनेर ध्यान दिनै पर्छ, किनभने हाम्रो जिन्दगी अब हामीसँग मात्रै जोडिएको छैन, हाम्रो परिवारका सदस्यहरूसँग जोडिएको छ, हाम्रो समाजसँग जोडिएको छ, देशसँग जोडिएको छ। ती युवाहरू जो विदेशमा हुनुहुन्छ, लाखौँको सङ्ख्यामा रोजगारीको क्रममा जानुभएको छ, तपाईँ युवाहरूको त सपना तपाईँको परिवारसँग पनि जोडिएको छ। त्यसैले मन बलियो बनाउनुहोस्, हामी यहाँबाट आग्रह गर्छौँ। आज हामीले जोसँग कुराकानी गरिरहेका छौँ ती स्वास्थ्यकर्मी, ती अनुभवी व्यक्ति पनि यसै गरी तपाईँ हामीलाई सल्लाह प्रदान गर्दै हुनुहुन्छ।
अहिले यो कोरोनाको प्रकोप बढिसकेपछि विशेष गरेर हामीले हाम्रा आफन्तहरूसँग, हाम्रो देशको घटना परिघटनाहरूसँग अपडेट हुनको लागि सामाजिक सञ्जाल प्रयोग गर्ने क्रम अलिकति बढेको छ र यसले केही हदसम्म हामीलाई सुसूचित गराउला होइन, आफन्तहरूको हालखबर थाहा होला, देशको हालखबर थाहा होला, त्यसले केही हदसम्म फाइदा होला भने अहिले आएर चाहिँ के हुँदो रहेछ भने हामीले मिनेट मिनेटमा, घन्टा घन्टामा अपडेट गरिएका सामाजिक सञ्जालमा राखिएका सामग्रीहरूले चाहिँ हामीलाई बेचैनी बनाउने, विचलित गराउने, तनाव सृजना गराउने र अलिकति धेरै हेर्दै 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 गएपछि त्यसमा एडिक्सन, डिपेन्डेन्स जस्तो लागु पदार्थको दुर्व्यसनी हो, त्यस्तै खालको प्रक्रिया पनि सिर्जित भएको अवस्था छ। त्यसैले हामीले सामाजिक सञ्जाल फलो गर्दा होइन चाहिँ असाध्यै सावधानी, असाध्यै ध्यान पुर्याउनुपर्छ। धेरै समय सामाजिक सञ्जाल प्रयोग नगर्ने, एउटा सामाजिक सञ्जाल प्रयोग गर्ने पनि समय छुट्याउने अनि कस्ता सामग्रीहरू हेर्ने भन्ने कुराले पनि धेरै फरक पार्छ। जस्तै विभत्स दृश्यहरू देखाउने घटनाहरू, नकारात्मक सन्देश दिने घटनाहरू, भिडियोहरू होइन, यी चिजहरू चाहिँ हामीले पटक पटक फलो गर्न थाल्यौँ भने हाम्रो मस्तिष्कले सहन गर्न सक्दैन, एक खालको त्रास, छटपटाट, एङ्जाइटी, डिप्रेसनको शिकार हुन सकिन्छ। र अर्को एउटा कुरा चाहिँ यी यस्ता खालका घटनाहरूले चाहिँ आफैलाई केही समस्या परिहाल्यो कि, आफ्नै परिवारमा पर्यो कि भन्ने खालको आफूले अनुभूत गर्ने होइन, एक खालको फाल्स पर्सेप्सन आउने र आफूलाई पीडा हुने, बेचैनी हुने होइन, फिजिकल्ली टाढा छौँ होइन, घर पुग्ने सम्भावना हुँदैन होइन, यस्तो खालको कुराहरूले चाहिँ एकदमै बेचैनी बनाउने हुनाले सामाजिक सञ्जालको प्रयोग चाहिँ एकदमै न्यून गर्ने, समुचित गर्ने, एउटा समय फिक्स गर्ने र अपडेट गर्ने कुराहरूलाई चाहिँ सकारात्मकता आउने खालको कुराहरू। जस्तै हामीले इक्जाम्पलको लागि दिनदिनै हामीले यो जुन कोरोनाको आजको अपडेट यति होइन, आज नयाँ केसहरू यति भेटिए, यति निको भए, यतिको मृत्यु भयो, हो यसमा चाहिँ निको भएका सङ्ख्याहरूतिर हामीले बढी ध्यान दिएर हेऱ्यौँ भने के देखिन्छ भने लगभग 85% भन्दा माथिका धेरै व्यक्तिहरूलाई सामान्य असरहरू आएर हराएको हुन्छ होइन। आफूलाई, आफ्नो परिवारलाई कसैलाई परिहाल्यो भने पनि 85-90% जति सामान्य लक्षणले ठिक हुन्छन्, केही प्रतिशतलाई अलिक समय दुःख दिन्छ र मृत्यु हुने कुराहरूको कुरा गर्दा, डेथ रेटको कुरा गर्दा 0.5 देखि 1% को मात्रै मृत्यु भएको छ भन्ने खालको कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि धेरै जसो त निको हुने रहेछ, होइन? मृत्यु हुने त कारणहरू अरू पनि छन् नि त। अब अहिले कोरोनाको महामारी आयो र यसमा चाहिँ विश्वको ध्यान त्यता गयो। त्यसैले हामीले जहिले पनि सोसियल मिडिया र समाचार पछ्याउँदाखेरि रिलायबल सकारात्मक सन्देश आउने खालका कुराहरूलाई चाहिँ विशेष ध्यान दिने र नकारात्मक सन्देश आउने खालका कुराहरूबाट सकेसम्म आफूलाई टाढा राख्ने। त्यसैले आफ्नो मनोस्वास्थ्यको चाहिँ जगेर्ना गर्न मद्दत गर्छ। जो नेपालमा छौँ, हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू, होइन, भाइ बहिनीहरू, काकाहरू विदेशमा हुनुहुन्छ, कामको सिलसिलामा बाहिर हुनुहुन्छ, पढाइको सिलसिलामा बाहिर हुनुहुन्छ। हामी यहाँ छौँ। हामीलाई के लाग्छ भने हामी आफू आफ्नो घरमा त सुरक्षित छौँ, तर आफ्ना आफन्तहरूलाई ठुलै समस्या परिसक्यो कि, होइन, यस्तो खालको समस्या एउटा सोच यस्तो अवस्थामा आउने सम्भावना चाहिँ ज्यादै रहन्छ। र हामीले कुराकानी गर्दा, हामी कम्युनिकेसनमा बस्दा बाहिरको व्यक्ति जो हुनुहुन्छ उहाँले म ठिकै छु, राम्रै छ भन्दा पनि हाम्रो मस्तिष्कले पत्याउँदैन है। त्यसैले हामीले हाम्रा खबरहरू, हाम्रा समाचारहरू उहाँहरूलाई प्रस्तुत गर्दा र उहाँहरूको समाचार, उहाँहरूको चाहिँ हालचाल दिँदा पनि जे रियालिटी हो त्यसलाई मात्रै पछ्याउने, जस्तै अत्याधिक डर त्रास आउने खालका खबर समाचारहरू झ्याप्प सुनाउने कामहरू नगरौँ, होइन। हामी जुन अवस्थामा छौँ त्यो देशको नर्म्स नीति नियम अनुसार हामी आइसोलेसनमा छौँ अथवा क्वारेन्टाइनमा छौँ, हामी सुरक्षित छौँ है भन्ने खालको चाहिँ एउटा सन्देश चाहिँ हामीले हाम्रा दैनिक क्रियाकलापमा, दैनिक कुराकानीहरूमा चाहिँ हामीले हाम्रा आफन्तहरूसँग सेयर गर्नु जरुरी छ, होइन। यसमा खालि नकारात्मकता फैलाउने खालका, डर त्रास देखिने खालका यी कुराहरू सेयर नगरौँ। अनि अर्को एउटा कुरा चाहिँ के हुँदो रहेछ भने इन्सेक्योर फिल भएको अवस्थामा, जस्तो आर्थिक रूपले आफ्ना बालबालिकाको कुराहरू सेयर गर्दाखेरि पनि अलिक पीडा व्यक्त हुने खालका कुराहरू चाहिँ हामीले सकेसम्म आफन्तहरूलाई नबताउने, रियालिटी बताउँदा पनि हामीले अघि पनि भन्यौँ सकारात्मक सोचका साथ बताउने, अनि यो समस्या चाहिँ केही समयपछि लिएर जाने समस्या हो, हामी आफू सुरक्षित छौँ, होइन, अनि आफन्तहरू सुरक्षित हुनुहुन्छ भन्ने खालका सन्देशहरू चाहिँ दिनुपर्छ। र कहिले कहिले दुर्घटना हुनसक्छ, कहिले कहिले हामीले आफन्तहरू गुमाएको पीडाहरू हुनसक्छ। यस्तो सेयर गर्ने क्रममा पनि हामीले एक्कासी समाचार डिस्क्लोज गर्ने कुराहरूमा चाहिँ झ्याप्प समाचार एकैचोटि डिस्क्लोज गर्दाखेरि हाम्रा आफन्तहरूलाई धेरै पीडा हुनसक्छ। त्यसैले यो दुःखद खबरहरू सेयर गर्ने क्रममा पनि अलिकति थोरै ब्याकग्राउन्ड बताउने, होइन, त्यसपछि सुरक्षाका लागि अथवा उपचारका लागि उपायहरू अपनाउने कुराहरू हामीले जे गरेका छौँ ती कुराहरू प्रस्तुत गर्दै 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 बिस्तारै अलिकति सहज वातावरण बनाएर डिस्क्लोज गर्नुपर्छ। यो खबर डिस्क्लोज गर्नु पनि ठुलो इस्यु हो मानसिक स्वास्थ्यको हिसाबले। र त्यो सँगसँगै पछाडि आउने कन्सिक्वेन्सेसहरू अनि अगाडि हामीले सहज रूपमा जीवन लैजानको लागि उपायहरू हुन्छ नि, होइन। हरेक कुरा ठुलो तनाव अथवा दुर्घटना पछाडि पनि त भविष्य त उज्यालो हुन्छ, सधैँ त एउटै समय त रहँदैन, होइन। धेरै उज्याला पाटाहरू पनि छन्, होइन। हामीले यो स्ट्रेस तनावलाई पछाडि छोडेर अगाडि बढ्न कोसिस गर्नुपर्छ, हामी बढ्छौँ भन्ने खालको एउटा मनोबलयुक्त सन्देशहरू चाहिँ हामीले सेयर गर्न सक्यौँ भने हाम्रा बाहिर रहनुभएका आफन्तजनहरूमा पीडा फेरि कम हुन्छ र यसरी चाहिँ हामीले सहज रूपमा चाहिँ मनो स्वास्थ्यलाई चाहिँ सहज रूपमा लिन सकिन्छ। समग्रमा हामीले गरेका कुराहरूमा के भयो भने हामीले शरीरको शारीरिक समस्या स्वास्थ्यको रक्षा गर्नु जति जरुरी छ, इन्फेक्सन जुन कोभिड को जुन सङ्क्रमणबाट जोगिनु जति जरुरी छ त्यत्तिकै जरुरी यो समस्याले गर्दा ल्याएको मनोसामाजिक समस्या, मानसिक त्रास, मानसिक समस्याबाट जोगिनु पनि त्यत्तिकै जरुरी छ। र यसका लागि हामीले अपनाउनु पर्ने केही बुँदाहरू छन्, होइन, जसमा हामीले अघि पनि कुरा गऱ्यौँ। समग्रमा भन्नुपर्दा सामाजिक सञ्जालको धेरै प्रयोग दुरुपयोग हुने हिसाबले प्रयोग नगरौँ, जसले हामीलाई अत्याउँछ, जसले हामीलाई त्रसित बनाउँछ, होइन, जसले हामीलाई डिप्रेसनमा लैजान सक्छ, ती कुराहरूबाट हामी टाढा बसौँ, होइन। जुन हामी जुन ठाउँमा अवस्थित छौँ, जुन ठाउँमा बसेका छौँ, सक्रिय भएर जीवन यापन गरौँ। घरभित्र बसेका छौँ भने भित्रै गर्ने कामहरूमा सक्रिय बनौँ, होइन? आफ्ना क्रिएटिभिटी, जुन आफ्नो सृजनात्मक कामहरूलाई मर्न नदिउँ। अनि विभिन्न माध्यमहरूबाट आफन्तहरूसँग सम्पर्कमा बसौँ, भर्चुअल माध्यमबाट अथवा टेलिफोनबाट आफ्ना कुराहरू सेयर गरौँ, गफ गरौँ। अनि त्यस्तै गरेर लामो समयसम्म सेवन गरिराखेका केही औषधिहरू छन् भने त्यसलाई निरन्तरता दिउँ अहिलेको अवस्थामा, होइन? र पछि जनजीवन सहज भइसकेपछि कन्सल्टेसनमा जाउँ। अनि अर्को कुरा चाहिँ लागु पदार्थको कुराहरू हामीले गर्यौँ। कुनै पनि खालका लागु पदार्थको सेवनले मानसिक तनावलाई एकछिनको लागि त हल गर्ला, तर त्यसले समग्रमा मान्छेको मानसिक स्वास्थ्यलाई ध्वस्त बनाउँछ। त्यसैले कुनै पनि खालका लागु पदार्थ, चाहे सुर्ती हुन्, तमाकु हुन्, चुरोट हुन्, अरू कडा खालका लागु पदार्थ हुन्, अल्कोहल, जाम रक्सी, यो चिजबाट अहिलेको अवस्थामा टाढा बस्नु जरुरी छ। र अन्तिममा म के भन्न चाहन्छु भने कुनै पनि समस्याहरू, अहिलेको समस्या मात्रै होइन, जुनसुकै समस्या पनि सधैँ रहने समस्या होइन। एकपटक यो समस्या हल भएरै जान्छ, टरेर जान्छ। कुनै पनि कुरा चिरस्थायी हुँदैन भने कोरोनाको कहर मात्रै चिरस्थायी भएर जाने त होइन। त्यसैले हामी अहिले आत्तियौँ भने हामी सधैँको लागि हाम्रो मानसिक स्थिति समस्याग्रस्त हुन सक्छ। तर अहिले हामी स्थिर भएर बस्यौँ भने केही समयपछि यो समस्या हटेर जानेछ र हाम्रो जनजीवन फेरि सामान्य अवस्थामा फर्कनेछ। त्यसैले हामीले अहिले नै हाम्रो मानसिक स्वास्थ्यको रक्षा गर्नको लागि, जगेर्ना गर्नको लागि हामी स्थिर बस्नु जरुरी छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकैजना व्यक्तिको विशेषज्ञको सुझाव प्रस्तुत गर्यौँ। हामीले अरू धेरै दृश्यहरू देखाएनौँ, धेरै व्यक्तिका आवाज र सुझावहरू पनि समेट्ने प्रयास गरेनौँ, किनभने अहिलेको आवश्यकता यही नै हो। आम्दानी पछि गर्दै गरौँला, केही छैन। स्वदेशमा फर्केपछि पनि आनन्दको जिन्दगी बिताउला, त्यसमा पनि केही छैन। तर यतिखेर भने जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूलाई हामी आग्रह गर्छौँ, जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित बस्नुहोस् र मनस्थिति बलियो बनाउनुहोस्। आजका हाम्रा विज्ञले, विशेषज्ञले भनेका कुराहरू फलो गर्नुहोस्, मनस्थिति कमजोर नबनाउनुहोस्, सङ्क्रमित भइहालेमा पनि स्वास्थ्यमा ख्याल गर्नुहोस्। यतिखेर पैसाभन्दा ठुलो कुरा स्वास्थ्य हो र परिवारका सदस्यहरू जो यहाँ हुनुहुन्छ, जसका आफन्त विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि यी कुराहरूमा ध्यान दिनुहोस् ताकि विदेशमा रहेका आफ्ना आफन्तको मनस्थिति कमजोर नबनोस्। आजको कार्यक्रम हामी अब यहीँ अन्त्य गर्छौँ, किनभने यतिखेर कोरोना भाइरसको महामारी र यसबाट बच्नु सबभन्दा ठुलो कुरा हो। मानसिक स्वास्थ्यले धेरै सताउन सक्छ अब भविष्यमा भन्ने अनुमान विज्ञानले गरेको कारणले हामीले यो कुरा गऱ्यौँ। हामी अर्को हप्ता अरू कुरा लिएर आउँछौँ। हामीले आम्दानी कसरी धेरै गर्ने यी कुराहरू गर्न बाँकी नै छ, हामी पछि गर्छौँ। वैदेशिक रोजगार बोर्डले पनि अहिले यतिखेरको समयमा सुरक्षालाई नै ध्यान दिएर वैदेशिक रोजगारमा भएका नेपालीहरूको सुरक्षा कसरी गर्ने धेरैभन्दा धेरै भनेर कदम चालिरहेको छ। ती कुराहरू पनि हामी आगामी दिनमा प्रस्तुत गर्छौँ नै। हाम्रो यो कार्यक्रम यहाँले विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ, आफूलाई अनुकूल परेको समयमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगानाहरू बेला बेलामा देखाइ पनि रहेका छौँ। अर्को हप्ता फेरि भेटौँला, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँग रहनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार,
हाम्रो एउटै आराधना रोजगार हाम्रो सर।
हाम्रो सरकार।